रुपन्देहीको सैनामैना नगरपालिका 1मा रहेको धार्मिक आस्थाको धरोहर पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा प्रत्येक वर्ष गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म जलार्पण तथा श्रावणी मेला हुने गरेको छ। यस वर्ष पनि साउन 6 गते गुरु पूर्णिमादेखि भदौ 3 गते जनै पूर्णिमासम्म एक महिना निरन्तर जलार्पण कार्यक्रम सञ्चालन हुनेछ। शिव भक्तहरूले गेरुवा वस्त्र लगाई सैनामैना नगरपालिका 3मा रहेको पवित्र कालीदह, कपिलवस्तुको लक्ष्मण घाट धाम, नलपरासीको त्रिवेणी धाम, तनहुँको देवघाट धाम, रुरु क्षेत्र, रिडी तथा म्याग्दीको जलेश्वर धाम लगायत भारतका विभिन्न तीर्थस्थलबाट वैदिक विधिपूर्वक संकल्प गरी ल्याइएको गंगाजल बोलबममा जलार्पण गरिन्छ। पहिलो जलार्पणको यात्रा साउन 6 गते गुरु पूर्णिमाको दिन दिउँसो 1 बजे बोलबम धामबाट विधिवत रूपमा सुरु हुनेछ। गंगाजल लिन भक्तजनहरू कपिलवस्तुको बाणगंगा लक्ष्मण घाट जानेछन्। त्यस रात भजन कीर्तन तथा कथा प्रवचन गरी 7 गते बिहान वैदिक विधिपूर्वक पवित्र गंगाजल काँवड तथा कमण्डलुमा उठाई बोलबमको मन्त्र जप्दै श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण गर्ने कार्यक्रम छ। धाममा जलार्पण तथा दर्शन पूजन गर्न आउने भक्तजनहरूको सहजताका लागि विभिन्न समिति उपसमितिहरू बनाइएको छ।
आउनुहुने श्रद्धालु भक्तजनहरूलाई सहज रूपमा जलार्पण गर्ने व्यवस्था गराउनका लागि विभिन्न उपसमिति मार्फत हामी लागिरहेका छौँ। राजनीतिक दल, विभिन्न आमा समूह, विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर हामी उपसमितिहरू गठन गरेका छौँ र यस जलार्पण कार्यक्रममा आई अनन्य पुण्य आर्जन गर्नको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा पनि गर्दछौँ।
बोलबम जलार्पण यात्रामा विभिन्न देव नदी तीर्थस्थलबाट गंगाजल लिन जान चाहनेहरूको सहजताका लागि बोलबम यात्रा व्यवस्थापन समिति गठन गरिएको छ। समितिमा विभिन्न 25वटा उपसमिति छन्। जलार्पणको पहिलो यात्रा साउन 6 र 7 गते लक्ष्मण घाटदेखि पर्रोहा बोलबम धामसम्म सवारी साधनमा हुनेछ। दोस्रो यात्रा 12 गते सैना महिना 3 कालीदहदेखि बोलबम धाम पैदल हुनेछ। तेस्रो यात्रा 15 देखि 18 गतेसम्म नलपरासीको त्रिवेणी धामदेखि बोलबम धामसम्म पैदल हुनेछ। यसैगरी चौथो यात्रा 22 देखि 24 गतेसम्म म्याग्दीको गलेश्वर धामदेखि बोलबम धामसम्म सवारी साधनमा हुनेछ। पाँचौं तथा अन्तिम यात्रा 30 र 31 गते रिडी रुरु क्षेत्रदेखि बोलबम धामसम्म सवारी साधनबाट हुनेछ।
र हाम्रो अन्तिम यात्रा रहेको छ रिडीको रुरु क्षेत्र। हामी श्रावण 30 गते गई 31 गते रिडीमा वैदिक विधिले जल सङ्कल्प गरेर सवारी साधनद्वारा बोलबम धाममा जलार्पण गर्ने कार्यक्रम रहेको र भदौको 3 गते ऋषि तर्पणी जनै पुण्याको दिन हाम्रो श्रावणी मेला समापन हुने जानकारीका साथ सम्पूर्ण बोलबम भक्तजनहरूलाई बोलबम धाममा आएर जलार्पण गरी अनन्य पुण्य आर्जन गर्न हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
2049मा कपिलवस्तुको बाणगंगा लक्ष्मण घाटबाट पहिलो पटक सुरुवात गरिएको बोलबम यात्रा अहिले देशैभरिका विभिन्न शिवालय मन्दिरमा बोलबम जलार्पण हुने गरेको छ। साउन महिनामा भगवान शिवलाई गंगाजल अर्पण गर्नुका साथै दुध, दही, घिउ, चिनी र महबाट अभिषेक गरी सुख, शान्ति र समृद्धिका लागि बोलबम भगवानलाई पूजा गर्नुपर्ने धार्मिक मान्यता छ।
भगवान शिवजीलाई विभिन्न गङ्गा जल ल्याई अर्पण गर्नुहोस्। दुध, दही, घिउ, चिनी, महबाट भगवानलाई अभिषेक गर्नुहोस्। भगवान शिवजीलाई बेलपत्र, आँकको फुल, कमलको फुल, शमीका पत्रहरू भगवानलाई अर्पण गरेर यहाँहरूले पूजा गर्नको लागि उपस्थित भई आफ्नो परिवारमा सुख समृद्धि धनधान्य प्राप्तिको लागि भगवान बोलबम भगवानको पूजाका निमित्त यहाँहरूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
श्रावणी मेला तथा जलार्पण यात्रा 2081 को कार्यक्रम रहेको छ र यस बीचमा हामीले त्यो जलार्पण यात्रालाई पाँचवटा तीर्थस्थलबाट जल ल्याएर यहाँ जलार्पण गर्ने कार्यक्रम रहेको छ भने।
रुपन्देहीको सैनामैनामा रहेको बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थल बनाउने लक्ष्य सहित संघीय सरकारको 70% तथा स्थानीय सरकारको 30% गरी 6 करोड 57 लाखमा कलात्मक शैलीमा मूल मन्दिरको पुनर्निर्माण भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।